अफ प्रोनाउन भनेको केही पनि होइन, just it is easy and simple thing. First let me try to explain you something. Placement भनेको यसको अर्डरहरू हो कि, जस्तै तपाईँहरूले I, he, C, it भनेको सबै प्रोनाउन भनेर पढ्यौँ हामीले। अब त्यो प्रोनाउनहरू पढ्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसको प्लेसमेन्ट हुन्छ कि छुट्टै, कसरी हामीले गर्ने, कुन तरिकाले गर्ने अथवा के आधारमा गर्ने, 1 2 3 4 कसरी राख्ने भन्ने खालको कुराहरू आउँछ। त्यो हामी डिटेलली पढ्छौँ। र प्लेसमेन्ट अफ प्रोनाउनहरू सामान्यतया सब्जेक्ट प्रोनाउनको पेरिफेरीमै अलि बढी हामी कुरा गर्छौँ है। सब्जेक्ट प्रोनाउन, यो सबै सब्जेक्ट प्रोनाउनको इक्जाम्पलहरू हुन्। र सब्जेक्ट प्रोनाउनको आई आउँछ, वी आउन सक्छ, यु आउन सक्छ, फेरि अर्को यो सिङ्गुलर प्लुरल दुइटै केसहरू he, C, it आउँछ, अथवा अर्को भनेको दे आउन सक्छ। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि यसको प्लेसमेन्ट हो कि, जस्तै अगाडि चाहिँ प्लुरल राख्ने हो कि होइन, फर्स्ट पर्सन प्लुरल राख्ने हो कि अथवा चाहिँ तपाईँको सिङ्गुलर प्लुरलमा के राख्ने हो, यसो अर्डरहरू 2 1 3 को सिक्वेन्समा जान्छ कि 1 2 3 को सिक्वेन्समा जान्छ कि 3 2 1 को सिक्वेन्समा जान्छ कि अथवा what ever के के कन्डिसनहरू हुनसक्छ, ती कुराहरू हामी डिटेलली हेर्छौँ। र यो अब्जेक्ट प्रोनाउन त्यति धेरै लागु हुँदैन, हामी सब्जेक्ट प्रोनाउनको प्लेसमेन्टको आधारमा डिटेलमै चर्चा गर्छौँ। त्यो कुराहरू आज हामी हेर्छौँ र एकदम इम्पोर्टेन्ट छ। टियु फरेस्ट्री अथवा एएफयूहरूको एकदम फेभरेट क्वेसन हो यो पनि, त्यो भएर एकदम ख्याल गर्नु होला है। ल, singular pronoun with conjunction and and follows 2 3 1 sequence भन्छ। सबैभन्दा इम्पोर्टेन्ट त्यो माथिको रुल लेख्नु होला है। फर्स्ट कन्डिसन छ यहाँ, यसमा तपाईँहरूको तिन चारवटा कन्डिसन छ, चारवटा जति लगभग कन्डिसनहरू हुन्छ, त्यो सबै कन्डिसनहरू हामी डिटेलली हेर्न पर्ने हुन्छ। रुल नम्बर 1 भनेर लेख्नुहोस्। त्यो रुल नम्बर 1मा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि singular pronouns with conjunction and अथवा सिङ्गुलर प्रोनाउनहरू आयो र कन्जक्सन एन्डले जोइन गर्छ भने त्यति बेलाको कन्डिसनमा हामीले 2 3 1 सिक्वेन्स फलो गर्नुपर्छ भनेर चाहिँ बुझ्न पर्यो है। 2 3 1 सिक्वेन्स के हुन्छ, फलो गरेको हुन्छ भनेर बुझ्ने। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि singular pronouns with conjunction and भनेको सबैमा सिङ्गुलर आउँछ, अप्सनहरूमा सबै सिङ्गुलर हेर्न पर्यो है। आई भनेको सिङ्गुलर हुन्छ है। अब 1 2 3 1 सिक्वेन्स भनेको यो 2 भनेको सेकेन्ड पर्सन सिङ्गुलर भनेर बुझ्ने, SECOND second person singular हो। 3 भनेको चाहिँ के हुन्छ, थर्ड पर्सन सिङ्गुलरै हो, किनभने सिङ्गुलरको हामीले हेर्दैछौँ थर्ड पर्सन सिङ्गुलर प्रोनाउनको कुरा आउँछ। र 1 भनेको चाहिँ फर्स्ट पर्सन सिङ्गुलर हुन्छ भनेर बुझ्न पर्यो। भन्नुको अर्थ चाहिँ यो प्याटर्न तपाईँहरूले के गर्नुपर्छ, फलो गरेको हुनपर्छ। Follows as 2 3 1 sequence भनेको सेकेन्ड पर्सन आउन पर्यो, त्यसपछि थर्ड पर्सन अनि 1 फर्स्ट पर्सन आउँछ, यो सिक्वेन्स हेर्नु पर्यो। Dash are the best friends भनेको छ, आई भनेको सिङ्गुलर प्रोनाउन भयो, यु पनि सिङ्गुलर हो। तपाईँले फेरि यु भनेको प्लुरल पनि हुन्छ भनेर बुझ्नुहुन्छ है, त्यो कुरा पनि यसमा आउँछ। सिङ्गुलरको कन्डिसन अहिलेको हाम्रो एजुम्सन भनेको चाहिँ यो सिङ्गुलर हो भनेर बुझ्न पर्यो। सी भनेको सिङ्गुलर छ, त्यो भएर यु पनि सिङ्गुलर छ, त्यो भएर हामीले सिङ्गुलर हो भनेर बुझ्न पर्यो। सी भनेको सिङ्गुलर, आई भनेको पनि सिङ्गुलर, he भनेको सिङ्गुलर, you भनेको पनि सिङ्गुलर। अब हामीले त सिक्वेन्स हेर्न पर्नेछ। यदि सिङ्गुलर दुईटा प्रोनाउनहरू चाहिँ कन्जक्सन एन्डले जोइन गर्छ भने हामीले 2 3 1 सिक्वेन्स फलो गर्न पर्यो। यो तपाईँहरूको दिमागमा स्पष्ट रूपमा कोरिएको हुनपर्छ। 2 3 1 हुन पर्यो। अब 2 र 3 मात्रै पनि आउन सक्छ अथवा 3 र 1 मात्रै आउन सक्छ, तर 1 र 3 यसरी अथवा 1 र 2 यसरी ओभर यसरी इन्टरचेन्ज प्लेस इन्टरचेन्ज भएको चाहिँ हुन भएन कि 1 र 2 मात्रै आउन सक्छ, 2 र 1 मात्रै पनि आउन सक्छ, कि त 3 र 1 मात्रै आउन सक्छ है, कि त अर्को भनेको के आउन सक्छ भन्दाखेरि 2 र 3 मात्रै आउन सक्छ। यसरी तिनवटा कम्बिनेसन्सहरू हुन सक्छ। त्यो भएकोले गर्दा यस्तो खालको सिक्वेन्स छ कि छैन हेर्नु पर्यो। यो आई भनेको 1 भयो, 1 आउने बित्तिकै यो 1 छ, 2 भनेको 1 र 2 को कम्बिनेसन हुन्छ, सिङ्गुलरमा हुँदैन। यो 1 अगाडि आयो, 2 अगाडि हुन पर्ने ठाउँमा 1 आयो। So option is grammatical incorrect. Option बीमा के छ, यो भनेको 3 छ, यो भनेको के छ, 2 छ। 3 र 2, 3 र 2 को कम्बिनेसन हुन्छ, 3 अगाडि आयो, 2 पछाडि गयो। So option B also grammatical incorrect. Option सीमा के छ भन्दाखेरि यहाँनिर 3 छ, यहाँनिर 1 आएको छ, 3 र 1 मेबी हुनसक्छ, यहाँ रहेछ 3 र 1 को कम्बिनेसन। अब अप्सन डी पनि त हेरौँ न फर कन्फर्मेसनको लागि। अप्सन डीमा के आएको छ, 3 आएको छ, अनि के छ अर्को 2 छ, भनेको यो पनि मिलेन, 3 र 2 को कम्बिनेसन नमिलेपछि यो पनि भएन। So the appropriate answer is option C हो। यसरी थाहा पाउनु पर्यो। जस्तो तपाईँले झट्टै हेर्नु मात्रै भयो भने चाहिँ के फिल हुन्छ भन्दाखेरि she and you are the best friends भनेको पनि राइट जस्तो लाग्छ, I and you are the best friend यो पनि ठिक लाग्छ, he and you are the best friend यो पनि ठिक लाग्छ, she and I are the best friend यो पनि ठिक लाग्छ। सो तर हामीले हेर्न पर्ने सिक्वेन्स भनेको यदि सिङ्गुलर प्रोनाउनहरू, यहाँ हेर्नुहोस् है, यहाँ एकदम इम्पोर्टेन्ट यही हो रुल, सिङ्गुलर प्रोनाउनहरू एक वा एकभन्दा बढी सिङ्गुलर प्रोनाउनहरू छन् र कन्जक्सन एन्डले जोइन गर्छ भने त्यति बेला जहिले पनि 2 3 1 सिक्वेन्स फलो गर्नुपर्छ भनेर सम्झिनुहोस् अनि त्यसमा अप्सन्सहरू हेरेर अगाडि बढ्नुहोस्। Now similarly question number 2 मा we are dash were gone to the market भनेको छ। अब यहाँनिर यो कन्डिसनमा हेर्ने, यु भनेको के छ, सेकेन्ड पर्सन सिङ्गुलरै मान्नु पर्यो, सी भनेको थर्ड पर्सन सिङ्गुलर, I भनेको 1 भयो, 2 3 1 मेबी हुनसक्छ। अर्को पनि हेर्नु पर्यो, कन्फर्मेसन त गर्नु पर्यो। यो आई भनेको फर्स्ट पर्सन सिङ्गुलर, यो भनेको थर्ड पर्सन सिङ्गुलर, 1 3, यो 2 1 3 2 को सिक्वेन्स कहीँ पनि छैन होइन, सिङ्गुलरमा हुँदैन। त्यो भएर option B is grammatically incorrect. Similarly यो भनेको 3 भयो अनि यो 2 भयो 1 भयो, ठ्याक्कै उल्टोबाट भयो, 3 2 1 को सिक्वेन्समा गयो। सो सिङ्गुलरमा यो कुरो लागु हुँदैन। यो भनेको second person I 2 1 अनि यहाँ के आयो 3 2 1 3 हुन्छ, हुँदैन। So the appropriate answer is option A. In this way we have to identify that whether the given placement of pronoun or sequence of pronoun should be in this form भनेर तपाईँहरूले के गर्नुपर्छ, बुझ्नुपर्छ।
So you, she and I were gone to the market. You, she and I were gone to the market. It means that there are more than two pronouns. दुईटा भन्दा बढी प्रोनाउन्सहरूको कन्डिसन वा एकभन्दा बढी प्रोनाउनहरूको कन्डिसनमा हामीले यसरी सिक्वेन्स अथवा यो तरिकाले अर्डर मिलाएर एप्रोप्रिएट एन्सर चुज गर्नुपर्छ। तपाईँहरूले मक टेस्टहरूमा पनि यो क्वेसन्सहरू देख्नु भएको हुनसक्छ। यसरी चाहिँ तपाईँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। र पछि हामी एडजेक्टिभ पढ्छौँ। एडजेक्टिभमा पनि के हुन्छ, प्लेसमेन्ट अफ एडजेक्टिभ अथवा अर्डर अफ एडजेक्टिभ भन्ने एउटा टपिक आउँछ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ, हामी त्यो पनि डिल गर्छौँ लेटर अन है। ल, यसमा के कन्फ्युजन छ तपाईँहरूलाई?
फर्स्टको सिक्वेन्स एकचोटि भनिदिनु न।
कुन वाला फर्स्टको?
सिक्वेन्स 1 3 हुन्छ कि 1 2?
ए 1 3, ओके, ल 1 सेकेन्ड भनिदिन्छु है त। ल, यो भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरूले बुझ्न पर्ने कुरा भनेको यो सिक्वेन्स थाहा पाउन पऱ्यो कि सिङ्गुलर। अब तपाईँहरूले अप्सन्सहरूमा हेर्दै जाँदाखेरि यो चाहिँ पक्कै सबै सिङ्गुलर छ भनेर बुझ्न पऱ्यो। अहिले मिक्स्डवाला पनि आउँछ, मिक्स्डवालाको केसमा के गर्ने भन्ने कुरा पनि हामीले डिल गर्छौँ। अहिलेको कन्डिसनमा के बुझ्नुहोस् भने यो सबै अप्सन्सहरू सिङ्गुलर प्रोनाउन छ। जस्तै आई पनि सिङ्गुलर, you पनि सिङ्गुलर, सी पनि सिङ्गुलर, you पनि सिङ्गुलर, सी पनि सिङ्गुलर, I पनि सिङ्गुलर, he पनि सिङ्गुलर, you पनि सिङ्गुलर, सबै सिङ्गुलर सम्झ्यो। तर यु भनेको सिङ्गुलर पनि यु हुन्छ, प्लुरल पनि यु हुन्छ, it doesn't matter a lot. तर हामीले हेर्न पर्ने कुरा भनेको सबै सिङ्गुलर हो भनेर बुझ्ने। जस्तै यो 2 3 1 सिक्वेन्स फलो गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यदि दुई वा दुईभन्दा बढी, एकभन्दा बढी भन्नुहोस् है, एकभन्दा बढी सिङ्गुलर प्रोनाउनहरू आउँछ भने र कन्जक्सन एन्डले जोइन गर्छ भने यति बेला कुन सिक्वेन्स फलो गर्ने? जस्तै टु सेकेन्ड पर्सन सिङ्गुलरलाई फर्स्टमा राख्ने कि फर्स्ट पर्सन सिङ्गुलरलाई फर्स्ट सेकेन्डमा राख्ने, अथवा यसलाई अगाडि राख्ने कि यसलाई पछाडि राख्ने हो। यो सिक्वेन्स हो, यो अर्डर हो नि त, यो प्लेसमेन्ट हो। यो प्लेसमेन्टको हामीले रुल पढ्दै गरेको कि सिङ्गुलर प्रोनाउन्सहरू आयो भने अनि कन्जक्सन एन्डले जोइन गर्छ भने त्यति बेलाको कन्डिसनमा चाहिँ 2 3 1, 2 3 1 sequence follow गर्ने। 2 3 1 सिक्वेन्स फलो गर्नु भनेको यो भनेको second person singular, second person singular pronoun भनेर बुझ्ने। यो थ्री भनेको के भयो? थर्ड पर्सन सिङ्गुलर प्रोनाउन भनेर बुझ्ने। यो वान भनेको फर्स्ट पर्सन सिङ्गुलर प्रोनाउन भनेर बुझ्ने। अब बुझ्नुभयो कि कुरा बुझ्नुभयो कि नै?
त्यो त बुझ्यो। अनि त्यो सिक्वेन्स 2 3 राख्ने कि 1 3 राख्ने त्यो बेला भने कि
हो, अब कसरी राख्ने भन्नुभएको होइन? यहाँ सबै यो भनेको हिट ट्रायल गर्नु पऱ्यो कि अप्सनमा गएर।
हजुर।
जस्तै मैले क्वेसन नम्बर 1, क्वेसन नम्बर थ्रीलाई नै टूलाई नै गरिदिन्छु, अलिक सजिलो हुन्छ। जस्तै अब हिट एन्ड ट्रायल गर्दै जाने, यो भनेको के छ? टू छ। यो भनेको सी भनेको के हो? थ्री भयो, यो वान भयो भनेको 3 2 1 सिक्वेन्स मिल्यो कि मिलेन यहाँनिर? त्यो एउटा अप्सन ए करेक्ट भयो कि हाम्रो लागि यो सेकेन्ड क्वेसनमा। तर अब यो अरू हेर्ने, बीमा के छ? आई छ, आई भनेको वान भयो, सी भनेको थ्री भयो, यो भनेको टू भनेको 1 3 2 सिक्वेन्स फलो गर्यो। यो मिल्यो त माथिको रुल अनुसार? हेर्नु त, 1 3 2 सिक्वेन्स भयो नि, मिल्छ त अब?
मिल्दैन सर।
हो, मिल्दैन। हो, त्यो भएकोले गर्दाखेरि यो इनकरेक्ट भयो। सिमिलरली अब यो हेर्ने, यो के छ? थ्री छ, यो के छ? टू छ, वान छ। 3 2 1 मिल्छ त? यो मिल्दैन। 2 3 1 हुन पर्ने ठाउँमा 3 2 1 भयो, यो पनि मिलेन। सिमिलरली अब यो यु भनेको टू भयो, आई भनेको वान भयो, अनि सी भनेको थ्री भयो भनेको 2 1 3 मिल्छ त? 2 3 1 हुन पर्ने ठाउँमा के आयो? टू, अनि बिचमा यो वान जम्प गरेर थ्रीको ठाउँमा आयो, थ्री पछाडि भयो, मिल्यो त? मिलेन। हो, यसरी कुरा आइडेन्टिफाई गर्ने कुरा बुझ्नुभयो कि नै?
तिनवटा आएको बुझ्यो कि दुईटा आएको बुझेन क्या।
यो माथिल्लो केसको?
हजुर।
ए, माथिल्लो केसको ल हेर्नुहोस्, यो माथिल्लो केसमा तिनवटा केसहरू हुन्छ कि जस्तै 2 3 1 सिक्वेन्समा सुन्नु है, यो र यसको कम्बिनेसन पनि हुनसक्छ, दुईटा मात्रै हो नि त केस, बुझ्नुभयो नि? अर्को भनेको यो थ्री र वानको मात्रै कम्बिनेसन हुनसक्छ। अर्को कम्बिनेसन के पनि हुनसक्छ भन्दाखेरि टू र वानको मात्रै कम्बिनेसन पनि हुनसक्छ। अब बुझियो? तिनवटा केस छ कि यहाँनिर यो तिनवटामा हो, यो भन्नुभएको होइन, यो तिनवटा केस हो।
ए सर, त्यही भनेको नि। बुझ्यो। बुझ्यो।
अब यो तिनवटा केसमा के छ भन्दाखेरि यहाँ हेर्ने है, यो आई भनेको वान भयो, यु भनेको टू भयो, वान र टू त मिल्दै मिल्दैन नि होइन र? टू र वान हुन पर्ने हो, एउटा कम्बिनेसन टू र वान मिल्छ, अर्को कम्बिनेसन टू र थ्री मिल्छ, अर्को कम्बिनेसन के हुन्छ? थ्री र वान मिल्छ। यसको रिभर्स फर्महरू कुनै पनि मिल्दैन है। अथवा यसको थ्री र टू गर्नुभयो मिल्दैन, अथवा वान र थ्री आउँछ भने मिल्दैन। कुरा बुझ्नुभयो कि नै? अब यसको तिनवटा केस हुन्छ, दुईवटा मात्रै आएको केस यसमा। अब वान र टू छ, यो अप्सन ए मिलेन हाम्रो लागि, वान र टू मिल्छ? मिल्दैन। अब सी भनेको के छ? यो भनेको थ्री छ, अनि यो भनेको टू छ, यो पनि मिलेन, थ्री र टू हाम्रो मिल्दै मिल्दैन त्यहाँनिर। अब सी भनेको के छ? थ्री छ, आई भनेको वान छ, थ्री र वानको कन्डिसन मिल्छ, यहाँ यो मिलेको छ थ्री र वान है। अब अर्को पनि हामीले भेरिफाई त गर्नु पर्यो, यो भनेको के छ? थ्री भयो, यो भनेको टू भयो, थ्री र टू कहीँ छ? छैन, अपोजिटमा मात्रै छ, रिभर्समा छ। सो अप्सन डी पनि भएन। So option C is appropriate answer. कुरा बुझ्नुभयो अब? क्लियर?
ए सर, बुझ्छु।
क्रिस्टल क्लियर भयो नि होइन?
हजुर सर।
ओके, ल त्यसो फेरि अगाडि बढेँ म। रुल नम्बर टूले के भन्छ भन्दा plural pronouns with conjunction and आयो भने सजिलो छ सम्झिनलाई है। जस्तै यदि प्लुरल प्रोनाउन्सहरू आउँछ भने विथ कन्जक्सन एन्ड आउँछ भने यसले कुन सिक्वेन्स फलो गर्छ भन्दाखेरि FOLLOWS follows 1 2 3 sequence, यो सम्झिनु पर्यो है। यो सिक्वेन्स फलो गर्छ भनेको फर्स्ट पर्सन प्लुरल आउन पर्यो, सेकेन्ड पर्सन प्लुरल र थर्ड पर्सन प्लुरल, यसरी सम्झिने। यो सबै कन्डिसन भनेको प्लुरल प्रोनाउन्सको केसमा बी केयरफुल है। सिङ्गुलर प्रोनाउनको केसमा के आएको थियो भन्दाखेरि चाहिँ 2 3 1 को सिक्वेन्स आएको थियो र प्लुरल प्रोनाउन्सहरूको केसमा चाहिँ 1 2 3 सिक्वेन्स हुन्छ भनेर बुझ्ने, 1 2 3 सिक्वेन्स फलो गर्नु पर्यो। Now example मैले क्वेसन बनाइनँ, अब यति फर्स्ट क्वेसन एक्सप्लेन गरेपछि तपाईँहरूले सेकेन्डबाट त फरर बुझिहाल्नुहुन्छ नि होइन र? अब यहाँ हेर्नुहोस्, वी भनेको के छ? थर्ड फर्स्ट पर्सन सिङ्गुलर हो। अब आईको के हुन्छ? वी हुन्छ। अब यु भनेको सेकेन्ड पर्सन प्लुलर भनेर बुझ्न पर्यो, किन भन्दाखेरि यो एकभन्दा बढी, यो पनि प्लुलर छ, यो पनि प्लुलर छ, अनि यो पनि प्लुलर एज्युम गर्न पर्यो। किन भन्दाखेरि यु भनेको सिङ्गुलर पनि यु हुन्छ, प्लुलर पनि यु नै हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले के गर्नु पर्यो? यु भनेको प्लुलर हो भनेर यति बेला बुझ्ने। अब यो दे भनेको के छ? थ्री छ। अब 1 2 3को सिक्वेन्स मिलेको छु। We, you and they have been invited to the meeting भनेको छ। यसलाई प्लुलर भर्ब त एग्री गर्नै पर्यो, किन प्लुलर सब्जेक्टहरू छ। सिमिलरली अब यु भनेको के छ? टु, सेकेन्ड पर्सन प्लुलर हो। अनि दे भनेको के छ त? थर्ड पर्सन। र टू र थ्रीको कम्बिनेसन पनि हुन पाउँछ। You and they are playing football, you and they are playing football भन्न पर्यो। They and you are playing football भन्न पाइएन अरे है। सो 1 2 3 सिक्वेन्समा पनि तिनवटा कन्डिसनहरू हुन्छ। यदि दुईवटा मात्रै आउँछ भने वान र टू मिल्न सक्छ, अथवा टू र थ्री हुन सक्छ, अथवा अर्को भनेको चाहिँ के हुन्छ? वान र थ्रीको कम्बिनेसन आउन सक्छ। यो कुराहरू ख्याल गर्नु पर्यो। तर कुन केसमा भन्दाखेरि plural pronoun with conjunction and हुँदाको केसमा। क्लियर छ नि, होइन? गाह्रो छ त केही छैन। अगाडि बढौँ।
हुन्छ सर।
ल, अब रुल नम्बर 3ले के भन्छ भन्दाखेरि singular and plural pronouns with conjunction and भनेको छ। यदि सिङ्गुलर र प्लुलर प्रोनाउन आउँछ र कन्जक्सन एन्डले जोइन गर्छ भने त्यति बेलाको केसमा चाहिँ हामीले 1 2 3 युज गर्ने, and as well as in case of confession of fault। अब यो पनि एकदम इम्पोर्टेन्ट छ। क्वेसनमा प्रायः कन्फेसन अफ फल्टबाट क्वेसन्सहरू प्रायः सोधिरहेको हुन्छ। कन्फेसन अफ फल्ट भनेको चाहिँ के हो? के हो? नेपालीमा के भन्छ? कन्फेस गर्नु भन्छ नि। कन्फेसन अफ फल्ट भनेको आफूले गिल्टी फिल गरेको अथवा रेकग्नाइज गर्ने कि आफ्नो गल्तीहरू महसुस गर्ने है, it's okay भन्ने होइन, यो मैले गरेको हो भन्ने, कन्फेस गर्ने कुराहरू, स्वीकारोक्ति होइन, स्वीकार्ने भन्छ नि। अब त्यो condition plus singular plus plural नाउनहरू प्रोनाउनहरू आउँछ भने सिङ्गुलर र प्लुलरको कम्बिनेसन मिक्स अप भएको जस्तो लाग्छ, मिक्स्ड भएको जस्तो लाग्छ। कुन कुन अरे? Singular pronoun plus plural pronoun नै आएको भेटिन्छ भने त्यति बेला पनि तपाईँहरूले कुन फलो गर्ने सिक्वेन्स भन्दाखेरि चाहिँ 1 2 3 सिक्वेन्स फलो गर्ने। प्लस यसले कन्फेसन अफ फल्टलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तै आई भन्यो, I and you are guilty भनेको गिल्टी फिल गर्नु भन्छ नि होइन, कस्तो नमजा लाग्यो अथवा गिल्टी फिल भयो भन्ने खालको कुरा गर्नुहुन्छ। आई भनेको के हो? फर्स्ट पर्सन भयो। यु भनेको के हो? सेकेन्ड पर्सन भयो। अब तपाईँले के एज्युम गर्न सक्नुहुन्छ भने यो यु भनेको चाहिँ तपाईँको सेकेन्ड पर्सन प्लुलर हो भन्न पनि सक्नुभयो कि, अथवा यो अब तपाईँले यति यति बेलाको एजुम्सनमा तपाईँले यो यु भनेको फर्स्ट पर्सन के भन्न पाउनु भयो भएन भन्दाखेरि के अरे अर्को कन्डिसनमा पनि मिल्न जान्छ है। एउटा केस तपाईँलाई गराउँछु। अगाडिको केसमा के थियो? 2 3 1को सिक्वेन्स थियो है। 2 3 1 हो कि होइन भन्नुहोस् त? सिङ्गुलर प्रोनाउनहरूको केसमा, फर्स्ट केसमा हो कि नै?
हजुर सर।
हो।
2 3 1को कन्डिसन हो भने टू भनेको के भयो? यहाँनिर यु यसरी आउन पर्थ्यो। अब यहाँनिर वान भनेको के भयो? आई यसरी आउन पर्थ्यो। हामीले प्लुलर के अरे सिङ्गुलर कन्डिसनमा जहिले पनि यो केस हुन पर्थ्यो। भन्नुको अर्थ यदि तपाईँले यसलाई चाहिँ सिङ्गुलर केसमा हेर्ने भने 2 3 1को सिक्वेन्स हेर्न पर्थ्यो। त्यो भन्नुको अर्थ अगाडि यु आएर पछाडि आई जानु पर्थ्यो। तपाईँले सिङ्गुलरको पर्सपेक्टिभबाट हेर्नुभयो भने यो त गलत छ। तर तपाईँले मिक्स्डको पर्सपेक्टिभबाट हेर्नुभयो भने फेरि यो राइट छ। किन भन्दाखेरि मिक्सले के भन्छ भन्दाखेरि 1 2 3मा जान सकिन्छ भन्छ। अब यो भन्ने बित्तिकै तपाईँको अहिलेको एजुम्सन भनेको प्लुलर प्रोनाउन हो, यो यु भनेको प्लुलर प्रोनाउन सेकेन्ड पर्सन आएको भनेर सम्झिने, अथवा यसलाई अर्को तरिकाले बुझ्ने कन्डिसन हो भनेको as well as in case of confession of fault, अथवा आफूले गल्ती गरेका कुराहरू कन्फेस गर्नुहुन्छ, गिल्टी फिल भयो, लाज लाग्यो, लज्जास्पद भयो, साई भयो होइन, अथवा चाहिँ त्यो खालको कुराहरू आउँछ भने, त्यस्तो खालको कुराहरू भयो भने जहिले पनि 1 2 3 सिक्वेन्स युज गर्ने भनेर बुझ्ने है। यसमा त्यस्तो धेरै कन्फ्युजनहरू केही छैन। सिङ्गुलर र प्लुलरको मिक्सअप छ भने 1 2 3 युज गर्ने, अथवा कन्फेसन अफ फल्टको कुराहरू गर्छ भने पनि 1 2 3 सिक्वेन्स प्रयोग गर्ने भनेर बुझ्ने है। गाह्रो छैन, सम्झिनु होला। यति भनेपछि चाहिँ बुझ्न पर्यो। क्लियर? यो वानसँग मिक्सअप नगर्ने है, किनभने वानसँग होइन यो वान र जस्तो यो कन्फेसन अफ फल्ट भएकोले गर्दाखेरि गिल्टी भन्ने वर्ड आएको छ, त्यो भएकोले गर्दा confession of fault, confessing of fault, so that यो केसमा चाहिँ हामीले यो युज गर्न पर्यो भनेर बुझ्ने, अरू केही पनि छैन त्यस्तो है त। चाहिँ रुल नम्बर अघि सी थियो, थ्री थियो, अब यो डी भनेर लेख्नुहोस्, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ noun and pronoun either singular or plural, pronoun with conjunction and। यहाँ चाहिँ नाउन नै टुप्लुक्क आएर बस्दिन्छ है, नाउन आएको हुनुपर्छ। यहाँ हेर्नुहोस्, नाउन एन्ड प्रोनाउन आउँछ। कहिलेकाहीँ तपाईँहरूले नाउन प्लस प्रोनाउनको कम्बिनेसन भेट्नुभयो भने चाहिँ 3 2 1 सिक्वेन्स फलो गर्ने। नाउन प्लस प्रोनाउनको केस आयो भने चाहिँ we have to follow 3 2 1 count down भनिन्छ नि, 3 2 1 गो भन्नुहुन्छ नि होइन, स्टार्ट भन्छ नि। यो कन्डिसन चाहिँ हामीले के गर्छौँ? फलो गर्न पर्यो। कुन केसमा? मिक्स्ड अप। के को मिक्स्ड अप? नाउन र प्रोनाउनको, सिङ्गुलर प्लुरलको मिक्स्ड अप होइन है, बी केयरफुल। अब यहाँ हेर्नुहोस् त, हरि भनेको जस्तै राम, हरि, गीता, सीता भन्यो भने कुन पर्सन हुन्छ? Please let me know। प्रकाश भनेर यसै कसैले भन्यो भने, या त तपाईँहरूलाई चाहिँ मिसन भनेर कसैले भन्यो भने, अथवा मिसन लुइटेल हो कि हिमाल लुइटेलको हुनुहुन्छ जस्तो लाग्छ होइन, हिमाल भन्यो भने के हुन्छ यो भनेको? अथवा को हुनुहुन्छ, एकता भन्यो भने, त्यस पछाडि दृष्टि भन्यो भने के हुन्छ? यो भनेको कुन पर्सन हुन्छ?
Third person.
Third person.
जहिले पनि यिनीहरूले थर्ड पर्सनलाई रिप्रेजेन्ट गर्छ है। यु भनेको सेकेन्ड पर्सन, I भनेको फर्स्ट पर्सन र he she it plus he she। जस्तै रामलाई रिप्लेस गर्ने प्रोनाउन के हो? ही हो नि त। जस्तै एकतालाई रिप्लेस गर्ने प्रोनाउन के हो? सी हो नि त। सो यिनीहरू भनेको जहिले पनि नामहरू आउँछ भने थर्ड पर्सन हुन्छ भनेर बुझ्ने हो। यदि यसरी आउँछ भने तर फेरि अगाडि नाउन टुप्लुको आएको चाहिँ हुन पर्यो। अब नाउन आउनु भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँले यो भनेको थर्ड पर्सन नै आउनु हो भनेर बुझे पनि हुन्छ है। भन्नुको अर्थ यो प्याटर्न चाहिँ फलो गरेको हुन्छ। तर अब थर्ड पर्सन आउँदै गर्दाखेरि त्यसरी तपाईँको he C इटको कुराहरू आउँछ भने फेरि त्यसले अर्को कन्डिसनबाट जान्छ। भनेको अगाडि हामीले पढेको तिनवटा कन्डिसनमा चाहिँ जम्प गरेर जान्छ, नझुकिने है। तिनवटा कन्डिसनमा के गर्छ अरे? जम्प गरेर जान्छ अगाडिको। त्यो भएर नामै आउन पर्छ भनेर बुझ्ने। नाउन आउन पर्यो, त्यो भएर नाउनलाई अगाडि राखिहाल्ने। यो नाउन भनेको थर्ड पर्सन सिङ्गुलर भनेर बुझ्न पर्यो। यो भनेको सेकेन्ड पर्सन, I भनेको फर्स्ट पर्सन। त्यो भएकोले Hari, you and I will play tennis। Prakash, you and I will go Web Educational Academy to prepare entrance examination है, यसरी भन्न पर्यो। अथवा चाहिँ Mission, you and I will के भन्नुहुन्छ, त्यो कुराहरू आउँछ। Will go for party today है, यसरी भन्नुहुन्छ भने त्यति बेलाको केसमा चाहिँ 3 2 1 कन्जक्सन अथवा यो 3 2 1 sequence follow गर्नुपर्छ। यति कुरा हो। त्यो भएर तपाईँहरूले राम्रोसँग पढ्नु होला। यसमा मैले धेरै कुराहरू गरिनँ। अब यो प्याटर्न अथवा यो कुराहरू बुझिसक्नु भएको छ हजुरहरूले। अब क्वेसन्स यसरी आयो भने नझुकिने। अघि क्वेसन कसरी आउँछ भन्ने कुरो मैले फर्स्ट रुलमा भनिदिइसकेको छु। त्यसको आधारमा तपाईँहरूले प्र्याक्टिस गर्ने। प्रायः यहाँ ड्यास दिन्छ, त्यस पछाडि उता पछाडिपट्टिको भर्ब आफै मिलाएर दिन्छ उसले प्रायः है। आर होइन बेस्ट फ्रेन्ड भनेर यसरी आउला, are best friends भनिदिएला है, अथवा समथिङ समथिङ होला। अब यो कन्डिसनमा तपाईँहरूले राम्रोसँग अप्सन्सहरू हेर्ने है। जस्तै यो कन्डिसनमा तपाईँहरूलाई कहिलेकाहीँ यु, जस्तै he and Himal are best friend भन्ला। अब दोस्रोमा के आउन सक्छ? He C and हिमाल भनिदिएला। अथवा तेस्रोमा हिमाल, you and C भनिदिएला। चौथोमा हिमाल, सी एन्ड you भनिदिएला। यी यसरी आउँछ तपाईँहरूलाई प्रश्न सोद्धाखेरि चाहिँ है। त्यो भएकोले गर्दाखेरि यी कुराहरू राम्रोसँग ख्याल गर्ने। यसरी क्वेसन्सहरू आयो भने सरले पढाउनु भएको थियो प्लेसमेन्ट अफ प्रोनाउन अथवा सिक्वेन्स अफ प्रोनाउन भनेर पढे पनि हुन्छ। यसलाई सिक्वेन्स हो, सिक्वेन्स अफ प्रोनाउन, प्रोनाउनको कस्तो सिक्वेन्सहरू हुन्छ त नि, प्रो एनओयुएनएन्स, यो टपिक हो खास, यहाँबाट आएको भनेर आइडेन्टिफाई गर्ने। यो भनेको हिट एन्ड ट्रायल गर्ने है। म्याथमेटिक्समा हिट एन्ड ट्रायल भन्ने टपिक, सब्जेक्ट टर्म हुन्छ। यो भनेको सेकेन्ड पर्सन, he भनेको थर्ड पर्सन, हिमाल भनेको के भयो? यो पनि थर्ड पर्सन। 2 3 3को सिक्वेन्स आयो। यस्तो त हामीले कहीँ पनि पढाएको छैनौँ। सो यो भनेको 2 3को सिक्वेन्स, 2 3 3 सिक्वेन्स आयो। र नाउन र प्रोनाउनको केसको मिक्स अप केस पनि हो। नाउन र प्रोनाउनको मिक्स अप केस आयो भने जहिले पनि 3 2 1 काउन्टडाउनको हिसाबमा जानुपर्छ। त्यो भएर अप्सन ए मिलेन। अप्सन बीमा यहाँ के छ? 3 छ, यो पनि 3 छ। अब हिमाल पनि 3 आयो, 3 3 भयो, तर नाम अगाडि आउनु पर्थ्यो। यहाँ पनि के भयो? सिक्वेन्स मिलेन। अर्को के छ यहाँनिर? हिमाल भनेको 3 भयो, यो भनेको 2 भयो, सी भनेको फेरि के आयो भन्दाखेरि यहाँनिर 3 आयो। त्यो भएकोले गर्दाखेरि 3 2 3को सिक्वेन्समा यहाँ के गएको छ? क्वेसन गएको छ। यो सीको ठाउँमा यहाँ तपाईँहरूले आई बनाउनुहोस्, यसलाई मिलाउनु पऱ्यो। यो अहिले यो 3को केस आउँथ्यो, त्यो 3लाई पनि यहाँ रिप्रेजेन्ट यो अप्सनै नमिल्ने भएछ है। हिमाल भनेको 3 भयो, यो के भएको छ भन्दाखेरि सी भनेको पनि 3 भयो, अनि यहाँ के आएको छ? 2 आएको छ। अब यहाँ हेर्ने है राम्रोसँगले, यो यदि तपाईँहरूले आई बनाउनु भयो भने यो राइट एन्सर हुन्छ यहाँ। तर तपाईँले अघिको जस्तै सी नै लेख्नुभयो भने यो रङ एन्सर हुन्छ। र यति बेलाको कन्डिसनमा तपाईँहरूले कुन युज गर्नुपर्छ? एप्रोप्रिएट एन्सर यो हुन्छ। यसरी थाहा पाउने तपाईँहरूले है। अगाडिकै नर्मल केस जस्तो अघिको सी नै राख्नुभयो भने तपाईँको राइट एन्सर यो हुन्छ। तर अब यहाँ तपाईँले आई मिलाएर राख्नुभयो भने फेरि यो हुन्छ। यसरी तपाईँहरूले चाहिँ प्रायोरिटी चुज गर्नुपर्छ। हिमाल।
सर, कसरी राइट हुने भयो?
हजुर?
यसरी डबल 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 आयो भने थर्ड पर्सन के फरक पर्दैन?
पर्दैन, किन भन्दाखेरि यो थ्रीकै पोजिसनमा छ, यो पनि थ्रीकै पोजिसनमा छ, अनि यहाँ के छ? टू आएको छ। भनेपछि थ्रीबाट टू नै आउने हो नि त, होइन र सिक्वेन्स त? यहाँ माथि चाहिँ कहाँ बिग्रियो भन्दाखेरि यो टू टूदेखि यो जम्प गरेर थ्री पछाडि गयो नि त, त्यो भएर बिग्रेको। थ्री थ्री आउन मिल्छ, नमिल्ने कुरै छैन, होइन? जस्तै अब यहाँ पनि के आएको छ? थ्री थ्री, अनि यहाँ पनि के आयो? थ्री आयो। तर हामीले नाम त अगाडि नै राख्न पर्ने हो नि त, होइन? जसै भए पनि कुरा बुझ्नुभयो? यो नाउन चाहिँ जहिले पनि अगाडि नै हुनपर्छ है। नाउन र प्रोनाउनको मिक्सअप कन्डिसन आयो भने नाउन अलवेज अगाडि हुनपर्छ, अनि बल्ल अरू कुराहरू आयो भने त्यो राख्ने। बुझिन्छ?
यस सर। योमा हामीले मेन त्यो
यसलाई दुईटा यसलाई दुईटा क्वेसन बनाउने है। यो मैले यहाँ तपाईँहरूले यो मेटाएर आई राख्नु लागेको कारण चाहिँ यदि यस्तो आयो भने यो युज गर्ने, यदि यस्तो छैन र अगाडिकै जस्तो सी छ भने यो युज गर्ने।
मेन भने हामीले त्यो अब्जेक्ट सब्जेक्ट प्रोनाउनको डब्बा याद गर्नु
पर्यो पर्यो। सब्जेक्ट प्रोनाउन त थाहा पाउनै पर्यो। तपाईँले सब्जेक्ट प्रोनाउनमा झुक्किनु भयो भने बिग्रिन्छ। अनि सब्जेक्ट प्रोनाउन याद गरेको हुन पर्यो, टप टु बटम थाहा हुन पर्यो, सिङ्गुलर प्लुरल दुइटै थाहा हुन पर्यो, अनि त्यस पछाडि यो चारवटा सिक्वेन्सहरू थाहा पाउनु पर्यो। बुझिन्छ अब?
Yes sir.
Yes sir.
ल,